नि गरिन्छ, बाटै छैन कि हामी यत्तिकै अन्दाज। रुखलाई छोप, रुखलाई छोप, रुखलाई छोप,
अब खालि जाने
चप्पल पकाइदियो बाहुनका।
जाने अब यो दामी ल।
Hello and welcome to my new vlog है त गाइज। आज चाहिँ हामी उता वाकिङछेरातिर जान लागेको। वाकिङछेरा माथि एउटा झरना छ के, त्यहाँ राम्रो ठाउँ, त्यहाँ जान लागेको। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ तम्घास बजार। हामी चाहिँ अहिले केटाहरूलाई पर्खिरहेको। यो चाहिँ चिल्ड्रेन पार्क भयो। अब यो रुट चाहिँ चिल्ड्रेन पार्क जान्छ, हामी फेरि यसै वाकिङछेरा माथि जाने हो के। अब त भयो।
फर्काएर किन ल्याउनु पर्यो?
अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ। यो चाहिँ चिल्ड्रेन पार्क है त, बन्दै गरेको चिल्ड्रेन पार्क। त्यहाँ अझै देख्न सक्नुहुन्छ डाँडा काँडा हरियो वन, नेपालको धन।
यति बसिन्छ क्या है, थकै लागिसक्यो।
बाख्रा आउँदै अरे यसो माथिल्लो माथि आइदियो ए गोरु
गोरु आउँदैछ है गाई।
भेडी गोठैमा बाख्राहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ चिल्ड्रेन पार्क है, चिल्ड्रेन पार्क तम्घासको पहिलो चिल्ड्रेन पार्क बन्दैछ। धो भइसक्यो। यो चाहिँ सानो भनी, तर तम्घास जस्तो ठाउँमा यत्तिको गराइदिने राम्रै हो सानो ठाउँमा। अब हजुर यहाँदेखि देख्न सक्नुहुन्छ यहाँको हरियाली भ्यू। यो चाहिँ हाम्रो देउराली पर्यो एन्ट्री पोइन्ट। यो ठाउँलाई चाहिँ चिल्ड्रेन पार्क भन्छ है। गुफा कहाँ गुफा? यहाँ चाहिँ चिल्ड्रेन पार्क भन्छ है। हो, कतिजनालाई त थाहै होला तम्घासकोलाई, यदि बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ राम्रो छ। तम्घास घुम्न आउँदाखेरि यो ठाउँमा पनि आउनुलाई एकदम पिसफुल छ नि त। यहाँ चाहिँ भेडा बाख्राहरू लिएर आउनुहुन्छ कि भेडी गोठैमा। त्यो पारी चाहिँ सिमिचोर भयो। ऊ यो हातले देखाएको चाहिँ एयरपोर्ट हो है, यो एयरपोर्ट बन्दैछ गुल्मीमा पहिले एयरपोर्ट, सिमिचोरको एयरपोर्ट। यो चाहिँ उस भइहाल्यो, यो मेन रोड भयो। यो अब त्यही अब तम्घासदेखि बुटोल काठमाडौँ अब जताततै जाने बाटो यही हो। बाटो चाहिँ एकदम हिलो हिलो रहेछ। माथि नि जताततै भेडा बाख्रा छ। हामी चाहिँ अहिले के अरे यो पाँच हातेदेखि माथि आएको छौँ।
5-7 खसेर र बरु हुन्छ अरे।
पाँच हातेदेखि माथि आएको छौँ।
काठमाडौँ बसेको
काठमाडौँ बसेको मान्छेलाई के थाहा के प्योर पानी भन्ने भाइ, रेसुङ्गादेखि आउँछ भाइ चोखो पानी।
कहिले खा खोलाको पानी
अँ गुइए खोला मासला।
ढलमा पानी।
भर्खरै यहाँ माथिदेखि मृग गएछ के, क्यामेरा अफ गर्ने बित्तिकै ट्याक्कै मृग गइदिइरहेको। तर यो सानो जङ्गल भयो नि, तर यहाँ चाहिँ मृगहरू पाइन्छ। मृग वन कुखुराहरू संरक्षण गर्नुपर्छ के हामीले, हो कि नै दारी? कति गोरो हो बे दारी। अहिले चाहिँ कसलाई मिस गर्छौँ भनेपछि कालेहरू त भइहाल्यो, बिट्टु फेवल पारस तिमीहरू पनि आउनु पर्छ कि, हो कि नै सिरिस?
हो।
तिमीहरू आइज गुल्मी, गुल्मी आइज, घुम्नुपर्छ केटा।
मङ्गु ढाडलाई नि बोलाउनु तल्लोबाट
ए यत्रै केटाहरू हामी अगाडि गयो, के कसैले भेटाएनन्, यही बाहुन भेटिनु परेको के पनौती।
को आउँछ यार यस्तो यार, 10 रुपियाँ खसाल्छु यार, 1000 रुपियाँ खसाल्नु नि यार।
मेरै गोजाड खसेको म्यासरा
तेरो गोजा 10 रुपियाँ हुन्छ भाइ, कहिले तेरो गोजा?
अहिले चिया खान हुन्छ राख्थे। कस्तो राम्रो ठाउँ, ठाउँ भन्नाले अब ग्रिनरी के जताततै हजुरहरू भिडियोमा देख्न सक्नुहुन्छ। अझ भिडियोमा भन्दा आँखाले त यस्तो राम्रो देखिन्छ। गोरु आयो माथि आइज, माथि भ्याक्स यसो माथि बस्छ, गोरु आयो के सब केटाहरू तुफान भागिदिन्छन् कि फेरि।
जाम कि हान्दिनँ केटा, हिँड कि
हान्छ र आन्टी, हान्छ र के केटा भोसडी।
हान्दिनँ कि हान्छ कि हान्दैन थाहा पाउँछ। ए मोटो लगाएर
ए लास्टमा हाम्रो डगी लिजार्ड रे। यो पुरै पुरानो बाटोहरू हो कि, पुराना पुर्खाहरूले गराएको बाटोहरू। अझै माथितिर यस्तो राम्रो गोरेटो बाटोहरू।
सुन्नु कि तपाईँ यहाँ आउनु यता।
अहिले चाहिँ हामी तल पाँच सातै माथि छौँ, सिधै पाँचवटी माथि। यहाँदेखि तल भिर छ,
गयो भयो आउनु
कस्तो मजाको हावा लाग्यो यार। त्यो उस त्यो बाइकमा चढ्दा हो क्या माइक चाहिने, त्यो हावाको उसले गर्दाखेरि बहर त छैन। रुखहरू एकदम राम्रो तरिकाले यहाँ बचाउनु भएको छ यहाँको लोकल मान्छेहरूले, जुन एकदम राम्रो कुरा हो। स्कुलमा पढेको रे, तर रुखहरू त एकदम बचाउन पर्छ यार। अहिले यो पोल्युसनले गर्दाखेरि
राणादाको गाउँमा जान थाल्नु।
हिमाल पनि देखिन्न। हामी जाने उहाँ पारि हो केटाहरूले अहिले बाटो देखेनन् भने। यो हेर्नु हाम्रो सबैभन्दा नराम्रो साथी प्रमोद बस्नेतको गाउँ हो, जुन गाउँलाई ढुङ्गा निकाली निकाली हेर्नु अब गाउँै अब डेन्जरमा छ कि हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दा है, हाम्रो मेरो होइन हाम्रो केटाहरूको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ उयो कति राम्रो फुलहरू
निकाल्नु छोड्छ मायाका। ए यो ट्याटुवाला पातो
हेर्न सक्नुहुन्छ, कति राम्रो फुल।
यहाँ खै अझै यो पलक्यो त्यो पलक्यो।
अहिले चाहिँ हामी यो वाकनछेरामाथि सुँगुरपाखा भन्ने नाम गरेको ठाउँमा छौँ। यो ठाउँ चिल छ कि यो ठाउँ पनि अलि उता गएपछि यस्तो राम्रो ठाउँ हो। राम्रो भन्नाले नि यस्तो बस्ने टाइपको। माथि अब रेसुङ्गा भयो, सबैको प्यारो रेसुङ्गा। बाटो ब्लक हो कि के हो यो? राम्रोसँग आइसक्यो केटा, बाटो नभए पर केटाहरूलाई मैले जाने हो नि। तल्लोबाट जाऊँ भन्दा यही बाटो लिएर आएर यो ठाउँ हेर्नु यस्तो राम्रो हो। राम्रो भन्नाले नि एकान्त मिठो के, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा सिल। यहाँ तल चाहिँ वाक्नेसेरा भन्ने एउटा झरना हो क्या, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ रेसुङ्गा भयो। हकडे त्यहाँनिर एउटा ग्रुप फोटो हान्दैन, तेरो मोबाइलबाट हान्न वाइड एङ्गलबाट।
कहिले हान्दैन, कहिले हान्दैन। कहाँ हो त नहुने?
हो यो हो क्या दारी, यो डाँडाको ब्यागको। म त्यो एउटा केटाले त्यसरी जाऊँ भनेको, अब केटाले कहाँबाट देख्छन् नि।
कुन यो डाँडाको?
अँ
यो डाँडाको ब्याग उहाँ माथि हो नि।
अँ यहाँ हजुर हेर्न सक्नुहुन्छ, हामी यहाँ तल्लो बाटो नगएर माथिल्लो बाटो आएको नतिजा यस्तो जुका लाग्छ यार खुट्टामा यार। तर म चाहिँ डराउन यहाँ हल्का। ओए हिजोको मिलमिटा हारेकोले पैसा तिर्ने भनेको होइन, अहिले त त्यही भएर त गाउँ भाग्नु लाज गर नि त। अन्टिलमा 9 कप चियाको पैसा खोइ भन्दै थियो यार। ए यार के बाटो हो यस्तो, आकाशे सिस्नो भन्ने छ यहाँ त यार।
आफू जाम जाम
मैले त अर्को रुट भनेको थिएँ यार।
बाटो छैन।
खोला त करायो, तर हामी यो खोलामा चाहिँ होइन जाने, अर्को हो। जुका हेऱ्यो खुट्टामा। हामी हेर्नुहोस् अहिले के बाटो आइयो के बाटो केही थाहा छैन, कसको केही देखेको छैन। केटाहरूले बाटो खोजिरहन्। बाहुन हेरेर आइज लोटा आया रुगाले भ्या ह। ओ कहाँ गइस् बे? बाहुनको चप्पल पकाइदियो रे यार, कसम कसम चप्पल पगाइदियो बाहुनको।
कहाँनिर जाने अब?
ए दा यार हिँड्न सक्छस्? बाटो हेरेर हिँड्ने, काँडाले गडा, ओइ काँडा गडा बाटो हेरेर हिँड्। ए बा यार यो बाटो त्यो त एउटा त गोरेटो फिल्म, एउटा गोरेकासीको फिल्मको नाम के अरे, गोरेटै होला हो कि गोरेकासी फिल्म के भन्छ त्यस्तै यार बाटो त। बाहुनको चप्पल
घर कसरी जाने यार?
अहिले त साँझतिर केही भएन, केटाहरूलाई ल्याउनु बोलाउनु त हो के। हेर्नु कस्तो बाटोमा आइयो। हौ अँ छ यहाँ त बाटो छ,
त्यो खरडीको जस्तो बाटो छ।
केटाहरू माथि अर्को बाटो हिँडिरहन्, हामी फेरि अर्को बाटो हिँडेको। सर्पको डर छ, जुकाको डर छ, डुङ्गा पल्टी लाने डर छ। आया त बाहुनको चप्पलले बगाइदियो। आया यहाँ चाहिँ बाटो गाह्रो रहेछ। बल्ल बल्ल यहाँ आइयो हेर्नु, केटाहरू पसिना वाहन थाकियो। हामी जाने यहाँ मिडको झर्नामा, अब बाटो छैन खोजिरहौँ। हेर्नु अहिले कहाँ आयौँ कहाँ आयौँ थाहै छैन, खरेनी गरिन्छ बाटै छैन कि हामी यत्तिकै अन्दाजमा हिँडिरहौँ। तर झर्ना चाहिँ यो झर्ना कहाँ भन्ने ठाउँ चाहिँ थाहा। बल्ल झर्नाको झलक पाइयो। हेर्नुहोस् यो एउटा झर्ना भयो, अझ यहाँ तल अझ अर्को झर्ना छ। अब हामी चाहिँ अब कुन झर्नामा जाने भनेर प्लान गरिरहौँ। यस्तो जुत्ताभित्र यो जुका पसिरह। आऊ
यो गाइस हामी यो यस्तो
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झर्ना यहीँ छ। ब्याक सेफले रुखलाई छोप, रुखलाई छोप, रुखलाई छोप। ए दा यार बाहुनको चप्पल नै छैन यार, बाहुन कसरी आइरह होला। हिँड अब कहाँ जाने, बिचराको चप्पल नै छैन, कहाँ हो जाने अब। लास्ट दुःख पाइयो यार,
खर काटेर आउने।
खर नकाटेर। ए झर्ना यही हो ल, तर अब कसरी जाने, शरीरभरि यति ठाउँ चोट ला। ए बा फाइनल लगाइयो।
यहाँ म नराम्रोसँग लोटेँ।
आधा
हिँड।
तल झर्न जाने होला।
फाइनल यार
झरना केटाहरू कहाँबाट आउँछन् त?
लास्ट कति ठाउँ लोट्यो, कति ठाउँ सिस्टमले पोलो, कति ठाउँ जुकाले टोक्यो। ल this is for you है त गाइज।
यो दामी ल।
माम पाका हुक्का गर मासले। हुक्का बजाउनु। नुहाउनलाई मात्रै ठिक रहेछ क्या, पौडी खेल्नलाई रहन्छ नि त।
अरे जाडो भइसक्यो यार, के नआउँछ केटाहरू यार।
2 मिनट दिन्छ खतरा अवस्था।
हेर त यहाँ कपाल आगो बाँधो केटा
त बोल्नु
गडे यस्तो भिडियो गर्छु तल
म यत्तिकै बिगाएर भयो।
खतरा
हामी अहिले पानी भर्ने यहाँ ओत्तिरहेको अवस्था।
माथि
अरे बा यहाँ
झर्ने कसरी हो भन्ने
ओए बलोटे
घर खिचाउने आयो केटा आइपुग्यो यार।
ल माथि राख्न पानी ओत्तेपछि फोटो खिचेर जाम्ला क्या।
तेरो बा पानी हो, त्यस्तो पानी हो,
यो त पानी ओत्ति न हो त।
हेर त कस्तो।
फाइनल्ली हामी त्यो छर्नामा गएर आयौँ, दुःख धेरै पायौँ। चन्दन तिमीलाई कस्तो लाग्यो आजको एक्सपिरियन्स?
लास्ट एक्सट्रिम थियो होइन, दुःख नि पाइयो। अब आजलाई दुःख, भोलि पर्सि सम्झँदा चाहिँ सुख लाग्छ।
सिरियस तिमीलाई कस्तो लाग्यो?
मलाई कस्तो लाग्यो भने धेरै दुःख लाग्यो।
किन?
अब हक्कडे भन्ने साथी थियो हाम्रो होइन, हाम्रो कुरा नपताइकन उताको बाटो लिएको होइन सरी। अनि सर आउने बाटोमा दुइटा डाँडा कटार ल्यायो क्या तिनले, ऊ त डाँडाबाट आएको।
त्यो चाहिँ हो यार, हामी माथिबाट आएर यतादेखि आएर यसै खास मेन बाटो यो हो, केटाहरूले सर्टकट बाटो ल्याउँछु भनेर हेर्नुहोस् त्यो बाटो लिएर आए।
अबे तेरो बाजी यो बाटो होइन।
यिनी हुन् मेन खेलाडी यिनी।
म होइन, त्यसपछि त्यहाँबाट ठाडै भिर बाँदरले यस्तै यस्तै चारको यस्तै चढेर उता टावर पुगेको। यिनीहरूले तिन दुईटा
र फाइनल्ली अब हामी मेन रोडमा आउनु लागेको। हजुरहरू पनि आउन सक्नुहुन्छ, तर हजुर आउनुभयो भने चाहिँ उयो मेन रोड आएर यहाँदेखि आएर यतादेखि आएर ऊ यहाँदेखि टक्क यसै गएपछि बाटै बाटो रहेछ। तर माथि चाहिँ एकदम चिप्लो है, यहाँ माथि एकदम चिप्लो छ, त्यहाँ एकदम सेफ्टी तरिकाले जानुपर्छ। अनि त्यसपछि लास्टमा त अब त्यो झर्ना एकदम दामी छ। यो झर्ना त अब सबैलाई थाहा तमघासको। यो झर्ना नि पारिबाट देख्नु त देखिन्छ, त्यही पनि फेरि त्यहाँ गएको हुन्नन् क्या धेरै मान्छेहरू, त्यही भएर।
केटाहरू यहीँ होला नि भनेर चढेको।
हेमन्त ल तिमीलाई कस्तो लाग्यो आजको?
मलाई लास्टै राम्रो लाग्यो यार, अलि दुःख भयो, दुई तिनवटा जुकाले खायो होइन, यहीँबाट चढेको होइन।
कसरी चढ्यो तिमी?
हेर त त्यहाँ बाटो देख्छौ तिमीले होइन, ठ्याक्क त्यहीबाट सिधै चढेको होइन। केटाहरू त्यहाँ भेटेलान् भनेको भेटेनन् होइन,
मान्छेहरू म आएँ फेरि हिँड्न म आएँ नि भन्थ्यो
हिँड्न आइनै मात्रै गरेको नि फेरि।
ल गाइस यहीँ माथि हो है झरना, हो कि नै? रमाइलो भयो आज। त्यही हो, अब राम्रो लाग्यो भने मात्र चाहिँ लाइक र कमेन्ट गरिदिनु होला। अब राम्रो लागेन भने त अब केही सजेसन दिन चाहनुहुन्छ भने दिनुहोस्। अब यही हो झरना यहाँ माथि नै हो। घाँटी सुकिसक्यो कि चिच्याउँदा चिच्याउँदै, तर रमाइलो भयो।
फेरि चप्पल जाला फेरि
मैले
बस रोकाउनु पर्छ केटामा, हिँड्न सकिन्न। दारी कस्तो भयो आज?
आज पुरै गर्न नसक्ने भयो।
म जुत्ता लगायो यार, भिजिन्छ होला क्या। मासला यही हो। हेर्नुहोस् खास यो बाटो यो हो, तर हामी गएको चाहिँ अफ हुँदै यहाँदेखि गएर कुनामा गएर त्यहाँ विवेक बाबुले चप्पल बगाइदियो त्यसको पानीले। त्यसपछि फेरि यो हुँदै यो हुँदै फेरि यहाँ गएपछि फेरि भिरै भिर झरेर यहाँ गएको।
टन्डन के भन्न चाहन्छु?
हाम्रो श्रीश मगर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुला होइन, माया गर्नुहोस्। के गर त होइन, दुई दिनको जिन्दगी
राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु है, राम्रो लाग्यो भने मात्र
साथीहरूसँग होइन।
होइन, राम्रो छैन भने त अब किन सेयर गर्ने त नि, हो कि नै? चिनेको भनेर हुन्न नि त, राम्रो कन्टेन्टलाई मात्र सपोर्ट गर्नु पऱ्यो नि त।
हो सही हो।
यो चाहिँ वाकिङ छेरा भइहाल्यो। माथिको चाहिँ अलि ठुलो थियो नि त हाइट, यो चाहिँ सानो हाइट तर मिठो चट्टको। यो चाहिँ मेन रोड है हाम्रो, यो भइहाल्यो। यो चाहिँ हाम्रो वाक्ने छेरा है त गाइज। यहाँ पौडी खेल्न नि मिल्छ, जे गर्न नि मिल्छ, मुत्न नि मिल्छ, हग्न नि मिल्छ, हो कि नै?
हो।
Yes, point to be noted. दारी फेरि हान्ने कि पौडी? यो मेन रोड भयो, यसै तमघास हुन्छ। अब यसै बुटोल काठमाडौँ जताततै।
चप्पल ल्याइदिएर यता आएको।
हामी गएको यहाँ कुनामा यो वाकिङ छेरा, दारी भ्याक्सो टन्डन हक्कु बडे म फेरि। गाइज त्यो झर्नामा गएर आएको हामी।
चिसो होला।
सेम गुरुङ चाहिँ देखेको यार। ल हाम्रो भ्याक्सो दादा एक
ए भिडियो गर्न थाल्यो आजलाई नगर्ने यो भिडियो नगर है, म सक्दिनँ।
ल how much you can do? एक दो यस्ता लाउरे हुने रे तट। भैयो भैयो के भैयो के भैयो नगर
म गरेर आउँछु केटा।
जान जा हान्न यस्तै
बुझा हुन्न एक हातले बेइज्जत गरिदिन्छ नि यार।
हान्नु
हान्दैन यत्रो अलिक अहिले लास्ट
यहाँ त जिन्दगी नहानेर बित्यो नि त।
त्यही त गर्दै जाने अहिले के गर्ने।
ल ल ल हान हान म लफ
गाइज हामी चाहिँ भर्खर अहिले पाँचो बाटोमा बसेको है सबैजना। हामी सबैजना थकित अवस्थामा छौँ।